अक्खी पब्लिक को मालूम है कौन कौन आने वाला है, तेरे को नहीं मालूम?
दर्शकवृन्द, finally the wait is over. Singham Again इन्डियामा मात्र नभएर हरेक देशमा रिलिज भइसकेको छ अनि हाम्रो नेपालमा पनि रिलिज भइसकेको छ। सँगैसँगै धेरै हलहरू हाउसफुल भएको छ र मैले पनि फर्स्ट डे फर्स्ट सो हेरेर आइसकेको छु। सो तपाईँलाई सिङ्गम कस्तो छ अलिकति मैले रिभ्यू पनि दिनेछु, तर मेन मोटिभ आज यस भिडियोकोमा चाहिँ तपाईँलाई सिङ्गम कति बजेटमा बनेको हो त, कति पैसामा सिङ्गम अगेन बनेको हो, किनकि यो सिङ्गम अगेनमा यति धेरै बलिउडका एक्टरहरू छन् अनि यसले पहिलो दिन इन्डियामा कति कमायो, वर्ल्ड वाइड कति कमायो, त्यो सबै जानकारी तपाईँहरूलाई यस भिडियोमा दिनेछु। त्यसैले भिडियो चाहिँ कृपया अन्तिमसम्म हेर्नुहोला अनि यदि तपाईँहरू पहिलोचोटि यो च्यानलमा आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, किनकि यता फिल्मी कन्टेन्टहरू हामीले तपाईँलाई दिनेछौँ। नेपालको मात्र नभएर इन्डिया विदेशका फिल्महरूको बारेमा पनि रिपोर्ट रेकर्डहरू तपाईँलाई प्रस्तुत गर्नेछौँ, गर्दै आइरहेको छौँ। अनि फाइनली हामी 200 सब्सक्राइबर क्रस भइसकेको छ, त्यसको लागि धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्णको लागि। अनि तपाईँले सिङ्गम अगेन हेर्नुभयो कि भएन कृपया कमेन्टमा कमेन्ट गर्नुहोला दर्शकवृन्द। ओके, आजको विषयवस्तु बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्नु अगाडि तपाईँहरूलाई सिङ्गम अगेनको बारेमा अलिकति रिभ्यू दिन चाहन्छु। फर्स्ट डे फर्स्ट सो म हेर्न गएको थिएँ, सिटी सेन्टरमा हेर्न गएको थिएँ। हल एकदमै प्याक थियो, लगभग दुईवटा लाइन बाहेक सम्पूर्ण सिटहरू बुक भइसकेको थियो। सिङ्गम अगेनको हल हाउसफुल थियो दर्शकवृन्द, एकदमै धेरै क्रेजहरू थियो। अनि तपाईँहरूलाई तिहारको मौका पारेर एकदमै इन्टरटेनमेन्ट दिने मास सिनेमाहरू हेर्न मन छ भने सिङ्गम अगेनको लागि जानु होला, किनकि सिङ्गम अगेनमा तपाईँले कहानी साहानी त नर्मल हो, किनकि ट्रेलरमा पनि हामीले देखिसकेका छौँ रामायणलाई लिएर बनाइएको एउटा कहानी छ जुन चाहिँ हामीले इजिली प्रिडिक्ट गर्न सक्छौँ कहानी, तर इन्टरटेनमेन्टको लेभलमा चाहिँ नेक्स्ट लेभल छ दर्शकवृन्द। एकदमै राम्रो सिनेमा बनेको छ, आफूलाई इन्जोय गर्नको लागि फ्यामिलीहरूसँग पनि हेर्न सक्नुहुन्छ, सबैले हेर्ने फिल्म बनेको छ। धेरै बलिउडका एक्टरहरूले क्यामियो गरेको छ जुन हामीले ट्रेलरमा देखिसकेका छौँ। अनि बिजिएम पनि एकदमै स्ट्रङ रहेको छ। फर्स्ट हाफ अलिकति स्लो छ फर्स्ट हाफ, बट सेकेन्ड हाफदेखि चाहिँ तपाईँले मुभीसँग कनेक्ट गर्न सक्नुहुन्छ, मुभीलाई तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ, मुभी छोड्नै मन लाग्दैन तपाईँलाई, अन्तिमसम्म पनि तपाईँहरूले फिल्मलाई इन्जोय गर्नुहुन्छ। अनि यदि तपाईँहरू सिङ्गम अगेन हेर्दै हुनुहुन्छ भने म तपाईँलाई एउटा टिप्स चाहिँ के दिन चाहन्छु भन्दाखेरि लास्टमा एन्डिङ जुन क्रेडिट सिन आउँछ त्योमा पनि नउठ्नु होला, किनकि त्यता तपाईँको लागि सरप्राइज छ। अनि यदि तपाईँले हेर्नुभएको छ भने त्यो सरप्राइज के थियो कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, नहेरेकोले चाहिँ गएर अवश्य पनि हेर्नुहोला है त। ओके, अब हामी back to the box office कलेक्सनमा आउँ है सिङ्गम अगेनको फर्स्ट डे। ओके, सिङ्गम अगेनको कुरा गर्ने हो भने सिङ्गम अगेन यो भनेको सिङ्गमको तेस्रो फ्रेन्चाइज हो। योभन्दा अगाडि सिङ्गम आएको थियो, रोहित सेट्टीको कप युनिभर्सको एउटा फिल्म रहेको छ सिङ्गम अगेन। योभन्दा अगाडि सिङ्गम आएको थियो जुन अजय देवगन एक्लैले खेलेको भूमिका थियो, जहाँदेखि अजय देवगनको स्टार्टअप एकदमै नेक्स्ट लेभलमा पुगेको थियो। त्यसपछि सिङ्गम रिटर्न आयो, सिङ्गम रिटर्न पछि के आयो, सिम्बा आयो। सिम्बामा रणवीर सिंह थिए जुन चाहिँ रोहित सेट्टीको नेक्स्ट एउटा कप युनिभर्सको एउटा नयाँ छुट्टै फिल्म बनेर आयो। त्यसपछि सूर्यवंशी थियो जुन चाहिँ अक्षय कुमारले खेलेका थिए भने अहिले सिङ्गम अगेन फिल्म आएको छ जुनमा चाहिँ यी सब क्यारेक्टरहरूको चाहिँ क्यामियो देख्न सक्नुहुन्छ। सबै मिलेर एउटा कप युनिभर्स, रोहित सेट्टीको कप युनिभर्सको एउटा फिल्म बनेको छ। एक्टरको कुरा गर्नुहुन्छ भने यस फिल्ममा मुख्य रूपमा अजय देवगन रहेका छन् जुन सिङ्गम वानदेखि नै अजय देवगनले खेल्दै आएका छन्। त्यसै गरी यसमा अर्को मुख्य पात्र भनेको रणवीर कपुरको रहेको छ, त्यसै गरी अक्षय कुमारको रहेको छ, त्यसै गरी दीपिका पादुकोणको रहेको छ, त्यसै गरी टाइगर श्रफको रहेको छ र करिना कपुरको रहेको छन् भने नेगेटिभ रोलमा एकदमै दमदार प्रस्तुतिको साथ चाहिँ यस फिल्ममा चाहिँ अर्जुन कपुरलाई हामीले भिलेनको रूपमा देख्न सक्छौँ। यस दीपावलीमा सिङ्गम अगेनले साँच्चीकै धमाका मचाएको छ दर्शकवृन्द, किनकि यसले धेरै इन्डियामा मात्र, नेपालको त कुरै छोडिदिउँ, इन्डियामा मात्र नभएर विदेशहरूमा पनि हाउसफुलको टिकट ओपनिङ गरिरहेको छ दर्शकवृन्द। धेरै मर्निङ सोहरू त हाउसफुल नै हाउसफुल छ, इभिनिङ त्यसरी दिउँसोका सोहरू पनि लगभग 80देखि 90%को चाहिँ हाउसफुल रहेको छ भने आज पहिलो दिन रिलिज भएको छ। अबको धेरै दिनहरूमा 2-3 दिन त लगातार छुट्टी छ, झन् यसको कमाइ त नेक्स्ट लेभल जाने चाहिँ आङ्कन गर्न सक्छौँ। फर्स्ट डे यसको धेरै स्क्रिन पाउने चलचित्र बनेको थियो। सिङ्गम अगेनसँग जुझ्ने चलचित्र भनेको भुलभुलैया 3 जुधिरहेको छ, तर भुलभुलैया 3 को कम्पेरिजनमा हेर्ने हो भने सिङ्गमले चाहिँ धेरै स्क्रिनहरू पाएको थियो। यसले इन्डियामा मात्र 3600 स्क्रिन प्राप्त गरेको थियो इन्डियामा मात्र भने विदेशमा यसले 1900 स्क्रिनहरू प्राप्त गरेको थियो। टोटल यसले 5000 स्क्रिनहरू प्राप्त गरेको थियो देशभरिको आफ्नो सिङ्गम फिल्म चलाउनको लागि। अनि त्यसरी अब हामी सिङ्गमको फर्स्ट डे बक्स अफिस कलेक्सनको कुरा गर्नुभन्दा अगाडि यसको बजेटको बारेमा कुरा गरौँ। यो सिङ्गम अगेन कति पैसामा बनेको थियो, किनकि सिङ्गम अगेनमा धेरै बलिउडका चर्चित चर्चित एक्टरहरू पनि हामीले देख्न सक्छौँ। भनेपछि धेरै अडियन्सहरूको मनमा यसको बजेट धेरै हाई होला, कतिसम्म गयो होला भन्ने चासो त भइरहेको होला। सो त्यो पनि क्लियर गरिदिन्छु फर्स्ट डेको कमाइ बुझ्नुभन्दा अगाडि चाहिँ अब बजेटको कुरा गरौँ। सो सिङ्गम अगेनको टोटल बजेट भनेको 350 करोड रहेको थियो दर्शकबिन। हजुर सही सुन्नुभयो, 350 करोड। 350 करोड लगानी गर्दा पनि यसले रिलिज हुनु अगाडि नै 200 करोडको रुपियाँ चाहिँ कमाइ गराइसकेको थियो। मतलब सिङ्गम अगेन रिलिज आजदेखि रिलिज भएको थियो, तर यसले रिलिज हुनु अगाडि नै 200 करोड चाहिँ आफ्नो खातामा ल्याइसकेको थियो, खातामा सेभ गरिसकेको थियो। 200 करोड चाहिँ यसले कमाइसकेको छ। कसरी कमाएको छ आउनुहोस् म त्यो बताउँछु। यसले डिजिटल राइट बेचेर 130 करोडको कमाइ गरेको थियो आफ्नो डिजिटल राइट बेचेर। त्यसै गरी यसले 75 करोड सेटेलाइट राइट बेचेर यसले कमाएको छ। त्यस्तै गरी 12 करोड यसले म्युजिक राइट, यस फिल्मको म्युजिक राइट चाहिँ 12 करोडमा बेचेको छ। भनेपछि टोटल गर्ने हो भने हामीले यसले 217 करोड चाहिँ आफ्नो राइट बेचेर पाइसकेको छ। सेटेलाइट राइट, डिजिटल राइट र म्युजिक राइट गरेर यसले रिलिज हुनु अगाडि नै 217 आफ्नो खातामा ल्याइसकेको छ। यो फिल्म बनेको 350 करोडमा थियो भने यसले 217 करोड चाहिँ रिलिज हुनु अगाडि नै राइट बेचेर कमाइसकेको छ दर्शकबिनहरू। अब हामी यसको फर्स्ट डे बक्स अफिस कलेक्सनको बारेमा कुरा गरौँ दर्शकबिन। सिङ्गम अगेनको हाउसफुल र स्क्रिन हेर्ने हो भने अफकोर्स भुलभुलैया 3 भन्दा यसले राम्रै कमाइ गरेको आकलन हामीले गर्न सक्छौँ, किनकि यसले धेरै स्क्रिनहरू प्राप्त गरेको थियो। यसले फर्स्ट डे इन्डियामा मात्र 52 करोडको कमाइ गरेको छ दर्शकबिन। 52 करोडको व्यापार यसले इन्डियामा मात्र गरेको छ, जुन चाहिँ अजय देवगनको लाइफकै सबैभन्दा ठुलो ओपनिङको रूपमा लिन सकिन्छ। अजय देवगनको अहिलेसम्म चलेको फिल्ममध्ये सिङ्गम अगेनले सबैभन्दा बिगेस्ट ओपनिङ लिएको छ भने यसले 52 करोड इन्डियामा मात्र व्यापार गरेको छ। त्यसै गरी इन्डियाको ग्रस कलेक्सन हेर्ने हो भने यसले 61 करोड कमाएको छ। 61 करोड इन्डियाको ग्रस कलेक्सन गरेको छ। ओभरअल इन्डियाभरि सबै इन्डिया मिलाएर 61 करोड गरेको छ। त्यसरी आउटसाइड the India भनेपछि इन्डिया बाहिर यसले कति कमाएको छ भन्दाखेरि 13.5 करोडको व्यापार गर्न सफल भएको छ दर्शकबिनहरू। त्यसरी यो सबै जोड्ने हो भने यसले आज टोटल देशभरि वर्ल्ड वाइड कलेक्सन चाहिँ 75 करोडको व्यापार गर्न सफल भएको छ। यो चाहिँ एकदमै बिगेस्ट ओपनिङ भएको छ इन्डियन सिनेमाको। एकदमै राम्रो हाइप लिएको छ सिङ्गम अगेनले, एकदमै ठुलो ब्लकबास्टर ओपनिङ गरेको छ दर्शकबिनहरू। यसले 200 करोड त 4 देखि 5 दिनभित्र नै कमाउने धेरैले विश्वास गरिएको छ, किनकि आज पहिलो दिन रहेको छ। पहिलो दिनमै यसले 75 करोड कमाइसकेको छ भने अबको 2-3 दिन त लगातार बिदा रहेको छ यो तिहारको कारणले गर्दा। त्योमा यसले धेरै व्यापार गर्ने, धेरै सोहरू पाउने जनाइएको छ, किनकि धेरै मिडियाहरू, धेरै इन्टरटेनमेन्ट च्यानलहरू अनि जसले रिभ्यू दिन्छन् फिल्मको बारेमा, जसले क्रिटिक्स गर्छन्, उनीहरूले यसलाई एकदमै राम्रो रिभ्यू दिएका छन्। धेरैले यसलाई 4 भन्दा माथि दिएका छन् दर्शकबिन, धेरैले 4 स्टार दिएको छन्, कहीँ कहीँले 3 दिएको छन्, 3 भन्दा मुनि स्टार गएको छैन। यसको रिभ्यूको कुरा गर्ने हो भने दर्शकबिनहरू, यदि तपाईँले सिङ्गम अगेन हेर्नुभएको छ भने तपाईँलाई कस्तो लाग्यो, के राम्रो लाग्यो, कुन हिरो चाहिँ राम्रो लाग्यो, त्यो कमेन्ट सेक्सनमा कमेन्ट गर्न नबिर्सिनु होला। अनि तपाईँहरूलाई लास्टमा क्रेडिट सिनमा के सरप्राइज भयो त्यो पनि कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नु होला। र यदि तपाईँहरू नेपाली सिने जगत र सिने जगतलाई माया गर्नुहुन्छ भने भिडियोलाई लाइक गर्नुहोला। फेरि पनि नयाँ भिडियोमा भेट्छु। Till then take care, bye bye, see you.